स्वदेशी अभियान हो, मेक इन नेपाल स्वदेशी अभियान।
देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। हिजो मैले बोलिनँ, सर्वोच्च अदालतमा सोध्न जाऊ। एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले, त फेल गरे भइगयो नि, सक्छौ भने। जे होस् मुद्दा लडेर आइसकेपछि ताजुब देखियो।
झन्डै 51% जनसङ्ख्या रहेका महिला तपाईँ दिदीबहिनीहरूको उद्यम क्षेत्रमा बलियो उपस्थिति बिना पुरा हुन सक्दैन र यसको सामना गर्न तपाईँ हामी तयार रहनु पर्दछ।
राष्ट्रिय नारा, राष्ट्रिय आकांक्षा, राष्ट्रिय उद्देश्य, राष्ट्रिय गन्तव्य समृद्ध नेपाल, सुखी नेपाल हो। यसका लागि हामी विभिन्न ढङ्गले प्रयासहरू गरिरहेका छौँ। ती प्रयासहरू सामान्यतः योजना आयोगको उपाध्यक्षज्यू पनि हुनुहुन्छ। योजना आयोगले हाम्रो 15 वर्षीय पञ्चवर्षीय योजना र विक्रमाब्दको 2100 सम्म पुग्दा, 2059 पार गर्दा हामी कहाँ पुग्ने भन्ने गन्तव्य समेत, हामी पूर्वाधारका क्षेत्रमा के के गर्छौँ, कहाँ कहाँ पुग्छौँ, आधुनिकीकरणका काममा, विकासका काममा कहाँ कहाँ पुग्छौँ, यी कुराहरूको असाधारण महत्त्व छ। यी समग्र चिजहरूको राष्ट्र विकासको, राष्ट्रिय उन्नतिको, राष्ट्रको आधुनिकीकरणको, आधुनिकताको, विकासको, समग्र विकासको एउटा पक्ष यो स्वदेशी अभियान हो, मेक इन नेपाल स्वदेशी अभियान। यसले मैले हेरेँ, व्याख्या सुने, सबै हेर्दाखेरि यसले एउटा राष्ट्रियताको भावना, म उभिएको माटो, म उभिएको माटोप्रतिको मेरो कर्तव्य, मेरो स्नेह, मेरो इमान, यसप्रति झकझक्याउने एउटा कोसिस गरेको छ। यसमा खालि उद्यमीहरूले आफू कहाँ उत्पादित वस्तु बिक्रीको मात्रै उद्देश्य राखेको मलाई लागेन, त्योभन्दा अलिकति माथि जस्तो लाग्छ। कहिले कहिले त विज्ञापनमा यस्तो भइहाल्छ, आफ्नो भनेको आफ्नै हुन्छ, विज्ञापन छ नि, आफ्नो भनेको आफ्नै हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले हुँदैन। विज्ञापन त विज्ञापन हो नि, विज्ञापन र रियालिटी कहिले कहिले फरक पर्छ। स्वदेशी वस्तु प्रयोग गरौँ, वस्तु बिक्रीको लागि विज्ञापन मात्रै होइन, यो राष्ट्र विकासको अभियान र सङ्कल्पसँग जोडिएको एउटा अठोट हो। त्यस रूपमा मैले बुझेको छु र यसमा म शुभकामना भन्न चाहन्छु।
हामीले कुनै पनि कुरा तदारुकताका साथ एसिड आक्रमणको सम्बन्धमा मुस्कान खातुनलाई मैले बोलाएर भेटेर कुराहरू सुनेको, मुस्कान खातुनका मागहरू सुनेको, यस्तै पीडित, एसिड पीडित महिला र बालिकाहरू मैले बोलाएर भेटेर कुरा सुनेको। उहाँहरूका कुरा सुनिसकेपछि कडा कानुनको आवश्यकता छ भनेर कडा कानुन तत्काल मैले निर्देशन गरेँ कि 15 दिनभित्र कानुन निर्माण गरेर ल्याऊ। यसमा विलम्ब गर्ने संसद कहिले बस्छ भनेर पर्खिने होइन, संवैधानिक बाटो हो अध्यादेश भनेको। केही केही मान्छे अध्यादेश ल्याउनै हुँदैन, संवैधानिक बाटो होइन भन्छ। एसिड फ्याँकेर नहुने, रोक्न चाहिँ नहुने। संविधानले अध्यादेश जारी गर्न भनेको छैन, अध्यादेश ल्याउन भनेको छैन, नचाहिने काममा ल्याउनु हुँदैन, चाहिने कुरामा अध्यादेश संवैधानिक बाटो हो, लोकतान्त्रिक बाटो हो। त्यसै कारण सरकारले त्यो अध्यादेश ल्यायो। केही मान्छेहरू छन् जो अर्थ केही पनि देख्दैन, अर्जुनले माछाको आँखो मात्रै देखे जस्तै पद, सत्ता, स्वार्थ त्यो मात्रै देख्छ। हिजो मैले बोलिनँ, प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको थिएँ। अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको हो। उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपाको। अदालतले भन म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अदालतले भनेको पनि नसुन्ने। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन, चर्मचक्षुले पाना मात्रै देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ तै पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाउँ भनेर सर्वोच्च अदालतमा सोध्न जाऊ। खैर, तिनै मान्छेहरूले समस्या पैदा गरे, लडाइँ गरेर मुद्दा लडेर यति बेला चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरे रहेछ भन्दा उफ्रिन, नारा लाउन, कराउन, अध्यादेश पेश गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो, ठिक छ, अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। छलफल गर्दा माननीय भनेर अगाडि लेखिया हुन्छ, माननीय भनेर लेखिए जस्तै, माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ न। छलफल गरे हो कि उफ्रेको हो कि धामी नाच हो कि पार्लियामेन्टमा? हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, बुर्र कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले। त फेल गरे भइगयो नि, सक्छौ भने। फेल गर्ने आँट कसैको छ? फेल गर्ने आँट छैन। त्यसकारण त्यो मन पनि परेको छैन, फेल गर्ने आँट पनि छैन। त्यसकारण वेल घेरेर अध्यादेश पेश गर्न पाइँदैन भनेर नाराबाजी, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लडेर झगडियाले जस्तो मुद्दा लडेर, सिमानाको झगडा जस्तो राजनीतिक फैसला जे होस् मुद्दा लडेर आइसकेपछि ताजुब देखियो।
21औं शताब्दीको यो सभ्य समाजलाई गिज्जाइरहेका महिला हिंसाका घटनाहरूले हाम्रा दिदीबहिनीहरूले असुरक्षित महसुस गरिरहनु भएको छ। अर्कोतर्फ यस्ता घटनाहरूले विश्व जगतमा देशको छवि समेत धमिल बनिरहेको छ। हामीले जबसम्म स्कुल गएका छोरीहरू घर फर्कन सक्दैनन् कि मध्यरातमा कार्यस्थलबाट फर्किरहेका दिदीबहिनीहरू हिंसामा पर्छन् कि घरभित्र रहेका दिदीबहिनीहरू कुटपिट तथा हिंसामा पर्छन् कि भन्ने आशंका गरिरहनु पर्ने अवस्थाको जबसम्म अन्त्य गर्दैनौँ तबसम्म हाम्रो समाज सभ्य र सुरक्षित बन्न सक्दैन। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हामी सबैले सङ्कल्प गरौँ कि सबै खाले महिला हिंसाको आजैदेखि अन्त्य गरौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी सबैको चाहना राजनीतिक स्थायित्व, स्थायी शान्ति, दिगो विकास र आर्थिक समृद्धि हो। संविधान निर्माण पश्चात देश राजनीतिक स्थायित्वमा आएको छ र पछिल्ला दिनहरूमा उत्पन्न केही दुखद घटनाक्रमले जनतामा केही निराशा छाए तापनि देश अब आफ्नो सही लयमा फर्केर अगाडि बढिराख्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरणसहित समुन्नत र समृद्ध नेपाल बनाउने हाम्रो चाहना झन्डै 51% जनसङ्ख्या रहेका महिला तपाईँ दिदीबहिनीहरूको उद्यम क्षेत्रमा बलियो उपस्थिति बिना पुरा हुन सक्दैन। पछिल्ला दिनमा हाम्रा दिदीबहिनीहरूले ससाना मझौला तथा ठुला उद्योगहरू कुशलतापूर्वक सञ्चालन गरिरहनु भएको हुनाले र उद्योग क्षेत्रमा महिला सहभागिता सन्तोषजनक नभए तापनि उत्साहवर्धक भने अवश्य छ भन्ने लाग्दछ। विश्वले सामना गरिरहेको महामारी कोरोना भाइरस कोभिड-19बाट हामीले ठुलो क्षति बेहोर्नु पर्यो। अन्य मुलुकको तुलनामा मानवीय क्षति कम भए तापनि हामीले आर्थिक क्षति भने निकै ठुलो बेहोर्नु परिरहेको छ। भर्खरै सार्वजनिक तथ्याङ्क विभागको तथ्याङ्कलाई हेर्दा गत आर्थिक वर्षको आर्थिक वृद्धि दर करिब 2%ले ऋणात्मक बनेको छ। जानकारहरूका अनुसार नेपालको आर्थिक वृद्धि दर 40 वर्षपछि ऋणात्मक बन्न गएको छ र आर्थिक वृद्धि दर ऋणात्मकमा जाँदा पर्ने असरहरू बिस्तारै देखा पर्नेछन् र यसको सामना गर्न तपाईँ हामी तयार रहनु पर्दछ।
अदालतको फैसला जुन छ त्यो अदालतको फैसलाले 2075 साल जेठ 3 गते जुन नेकपा एमाले र माओवादीलाई दुईटै पार्टीलाई मिलाएर नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने भएको थियो, त्यही नामको अर्को पनि पार्टी थियो। त्यो पार्टी हुँदाहुँदै किन यो पार्टी दर्ता गरियो भनेर मुद्दा परेको थियो। त्यो मुद्दामा निर्वाचन आयोगले त वास्ता त्यति गरेको रहन्छ, सर्वोच्च अदालतमा मुद्दा परेको थियो। त्यो मुद्दाको चाहिँ फैसला भयो। फैसला हुँदा के भएको छ भने 2075 साल जेठ 3 गते गरिएको यो काम वैध छैन। त्यो 3 गते दुईटा पार्टी मिलेर जुन पार्टी नेकपा बन्यो, पूर्व अवस्थामा जाऊ, हिजोको एमाले हिजोको माओवादी केन्द्र त्यो अवस्थामा जाऊ भनेर अदालतले फैसला गरिदिएको छ। अब यसको अर्थ के हो भने हामी नेकपा एमाले भयौँ, हाम्रो सूर्य चिन्ह भयो। अब हामी त्यस हिसाबले अगाडि जान्छौँ। तर यो भनिरहँदा एउटा कुरा ख्याल गर्नुपर्छ, स्टेप मिलाउनको लागि के हुन्छ भने नेकपा एमालेको पहिले केन्द्रीय कमिटीको बैठक हुन्छ। त्यो बैठक भएर सबैलाई हिजो 9 महाधिवेशनमा चुनिनु भएको केन्द्रीय नेताहरूलाई बैठकमा बोलाइन्छ। जो जो आउनुहुन्छ आउनुहुन्छ, नआउने अब अन्त्यतिर जान्छु आदि इत्यादि भन्ने पनि निस्कलान्। अहिले निस्क्यो भने पनि कोही बात छैन, जानुहुन्छ। बाँकी साथीहरूले यो नेकपा एमालेको केन्द्रीय कमिटीमा थपेर फेरि बृहत ढङ्गको कमिटी बनाएर हामी जान्छौँ। त्यसकारणले अब नयाँ अवस्था आइसकेपछि केन्द्रीय कमिटीको बैठकले जे औपचारिक निर्णय गर्छ त्यो निर्णयलाई पालन गर्ने हो। ठाउँ ठाउँमा देशैभरि अहिले हिजोका पार्टी कार्यालय, अघि म पर्साको साथीहरूसित, वीरगन्जको साथीहरूसित भेट्दै थिएँ, कहिले पार्टी अफिसमा नगएका साथीहरू हातमा कुचो बोकेर पार्टी कार्यालय सफा गरेर नेकपा एमालेको कार्यालय भनेर खोलेर जुनसुकै जिल्लामा पनि यस्तो एउटा त्यस्तो चाहिँ साथीहरूमा उत्साह आएको छ। यो राम्रो कुरा पनि हो। म सबै साथीहरूलाई के भन्छु भने हामीले हाम्रो पार्टी नेकपा एमालेलाई नयाँ ढङ्गले अगाडि बढाइरहँदा पनि यस्तो नेकपा एमाले जसले सबैलाई समेटेर लिएर जान्छ, सूर्य चिन्हसहित अगाडि बढ्छ भन्ने त्यो स्पिरिटका साथ हामीहरू जानुपर्छ।